Morning guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि ठिकठाकै छु है। जुन नेपालतिरको जुन राजनीति अहिले माहौल छ होइन, चुनाव लागिरहेछ नेपालतिर, एकदमै धमाकेदार चुनाव लागिरहेछ। अब चाहिँ हरेक जनता सचेत हुने समय आएको छ है। तपाईँहरूले राम्रो नेतालाई चुनेर पठाउनु भयो सरकारमा भने विदेशमा आफ्नो छोराछोरी पठाउने बुवा आमाहरूले पनि सोच्ने बेला आएको छ। आफ्नो छोराछोरीलाई अझै विदेशमै राखिराख्ने कि आफ्नो देशमा फर्काउने। हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। भोलि फेरि म नयाँ भ्लग लिएर हजुरहरूसम्म आउने नै छु। तबसम्मको लागि जय Nepal। Good morning guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ यतिखेर यो मरियातिर छु, चट्ट लाएर पहिलो ट्रिप चाहिँ यता यो आजम मलमा लिएर आएको है। अनि बाहिर चाहिँ निस्किसाध्यै छैन, जाडोले 2-3 दिनदेखि एकदमै चिसो हावा चलेको बाहिर है, एकदम जाडो छ बाहिर चाहिँ। मैले भ्लग पनि बनाएको छैन 2 दिन जति भयो, अनि आज चाहिँ बनाऊँ भनेर। अनि फेरि बाहिर हावा चल्दाखेरि साउन्ड पनि क्लियर आउँदैन नि त, त्यो कारणले नि अनि बाहिर निस्किसाध्यै छैन क्या, एकदम चिसो हावा, शिरशिर शिरशिर हावा है। ओहो, त्यो हिउँ परे जस्तो हावा चलेको क्या, यस्तो चिसो छ है। अनि यस्तो घाम लागिरहेछ तैपनि चिसो हावाले चाहिँ एकदमै जाडो बनाइरहेछ क्या। यस्तो छ कतारको मौसम चाहिँ यतिखेर एकदमै जाडो बढेको छ है। यस्तै छ साथीहरू। अब टक्कै यता गाडी पार्किङमा हालेको छु। अब एकछिन गाडीलाई चाहिँ हल्का क्लिन गर्नुपर्ने छ यहाँ। त्यस पछाडि फेरि अब कता कता पुग्छु होइन, दिनभरि अपडेट गर्ने नै छु। अनि मेरो सर्ट भिडियोहरूमा चाहिँ सब्सक्राइबहरू अलिअलि बिस्तारै बढ्दैछ। सर्ट भिडियोहरू पनि हेरिदिनु होला, जसले लङ भिडियो हेर्नुहुन्छ सर्ट भिडियोतिर नि यसो नजर लगाइदिनु होला। मैले राम्रो राम्रो कन्टेन्ट क्रिएट गरिरहेको हुन्छु। स्पेसली अहिले चुनाव चलिरहेछ, चुनावको विषयमा छ है, राजनीतिक विषयमा नै हुन्छ अहिले, माहौलै त्यस्तै छ। ल साथीहरू, म एकछिन त्यहाँ गाडी क्लिन गर्नु पऱ्यो, त्यस पछाडि फेरि अपडेट गर्ने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। साथीहरू, म चाहिँ यतिखेर यो अल्सादतिर आइपुगेको थिएँ है। सर लाएर अब यताबाट यता मिसिलातिर जाँदैछु। सर भ्यू देख्न सक्नुहुन्छ, मर्निङ भ्यू है, एकदमै चिल पारेको छ। बाहिर शिरशिर हावा छ, भित्र चाहिँ आनन्द छ है, चिरिक्क घाम लागेको छ है, सर देख्न सक्नुहुन्छ है। ल यस्तै छ है त साथीहरू, रेड लाइटमा आइपुगेँ म। ल अब चाहिँ म एकछिनमा भेट्छु है त हजुरहरूलाई। म चाहिँ यतिखेर यो ग्राफातिर छु है। बाहिर चाहिँ एकदमै चिसो हावा चलिरहेछ। अनि जुन नेपालतिरको जुन राजनीति अहिले माहौल छ होइन, चुनाव लागिरहेछ नेपालतिर, एकदमै धमाकेदार चुनाव लागिरहेछ। अब चाहिँ हरेक जनता सचेत हुने समय आएको छ है। तपाईँहरूले राम्रो नेतालाई चुनेर पठाउनु भयो सरकारमा भने अब 5 वर्ष हामीले होइन राम्रो मान्छेलाई सरकारमा राखेर चाहिँ देश विकास र समृद्धिको काममा लगाइयो भने चाहिँ होइन हामी पनि यसरी विदेश बसिराख्नु पर्दैन। जति पनि विदेशमा आफ्नो छोराछोरी पठाउने बुवा आमाहरूले पनि सोच्ने बेला आएको छ, आफ्नो छोराछोरीलाई अझै विदेशमै राखिराख्ने कि आफ्नो देशमा फर्काउने होइन। हामीलाई पनि आफ्नो देशमा होइन बस्ने रहर कहाँ नभएको हो र? हामी बाध्यताले अर्काको देशमा होइन काम गर्नु परेको छ, बस्नु परेको छ। हामीलाई पनि त आफ्नै देशमा, आफ्नै घरमा, आफ्नै माटोमा बस्ने रहर, आफ्नै परिवारसँग बस्ने रहर छ नि त। किन यसरी अर्काको देशमा बिछोडिएर बस्नु परेको छ होइन? त्यही भएर सबैजना सचेत भएर देश बनाउँछु भनेर आएका नयाँहरूलाई चाहिँ एकदम सपोर्ट गरेर चाहिँ सरकारमा पुर्याउन जरुरी छ। यिनीहरूले पनि 5 वर्षमा गरेनन् भने विकल्प आउला, तर पछिल्लो 30-40 वर्षदेखि नगरेर अहिले फेरि यो गर्छु त्यो गर्छु भनेर मिठा भाषण, चिप्ला भाषण गर्नेहरूलाई चाहिँ, थोत्रा अनुहारहरूलाई चाहिँ यसपालि बहिष्कार गर्नैपर्छ, सबैजना सचेत हुनैपर्छ भन्छु म चाहिँ है। तपाईँहरूको आफ्नो विचार के छ र आफ्नो फ्यामिलीलाई सबैले कन्भिन्स गर्न जरुरी छ। सबैले आफ्नो फ्यामिलीलाई चाहिँ हैन बुझाउन जरुरी छ। त्यही हो गाइज। अब परदेशको ठाउँमा हामी हैन अस्ति भर्खरै पनि एउटा मैले इन्टरभ्यूमा हेरिरहेको थिएँ, हाम्रो चाहिँ केपी शर्मा ओली ले चाहिँ भन्नुभएको थियो कि विदेश जानेहरू रहरले गएका हुन्, किन गएका हुन् त रे के, देशमा रोजगार छैन, केही छैन, केही छैन हैन, रहरले गएका हुन् भनेर उहाँले प्रधानमन्त्री जस्तो मान्छे यस्तो अभिव्यक्ति दिँदाखेरि त त्यो रगत उम्लिएर चाहिँ यसरी आउँछ नि। अनि मान्छेहरू भन्छ के किन विरोध गर्छ, किन विरोध गर्छ केपी शर्मा ओलीको रे के हैन। उसले दिएका अभिव्यक्तिहरू सुन्दा त विरोध हैन नजिक भए त हैन यस्तो हुन्छ नि। त्यो एउटा हैन यति बुढो मान्छे भएर पनि त्यो कुरा गराइदिएको, उहाँले दिएको अभिव्यक्तिहरू सुन्दा त एकदमै पारो तातेर आउँछ के। त्यही भएर चाहिँ अब यी थोत्रा अनुहारहरूलाई जसरी हुन्छ बहिष्कार गर्नु जरुरी छ। सबैजना सचेत बनेर अगाडि बढौँ है, आफ्नो फ्यामिलीलाई सुझाउँ बुझाउँ र युवाहरू जति पनि छन् युवाहरू पनि नयाँलाई सपोर्ट गरेर चाहिँ नयाँलाई सरकारमा पुर्याउनको लागि चाहिँ एकदमै जोड तोडले लाग्न जरुरी छ। सधैँभरि त्यो मासु भात पेट्रोलमा बिकेर चाहिँ हैन हिँड्ने होइन। र अब आउँदो चुनावमा चाहिँ मान्छेहरूले चिन्ने समय पनि आएको छ, कुन कुन मासु भातमा पेट्रोलमा बिकेर चाहिँ त्यही थोत्रा अनुहारहरूलाई चाहिँ हैन सपोर्ट गरिरहेको छ। आम जनताले चाहिँ अब चाहिँ मूल्याङ्कन गर्ने समय आएको छ। त्यही भएर सबैजना सचेत भएर अब चाहिँ आउँदो चुनावमा चाहिँ जसरी हुन्छ युवालाई सरकारमा पुर्याएर यो देशमा विकास, समृद्धि र सुशासन ल्याउन जरुरी छ भन्न चाहन्छु म चाहिँ है। सबैजना सचेत रहनु होला। यही नै हो गाइज। अब जस्तो भए पनि हैन नयाँहरू एकजुट भएर चाहिँ जति पनि नयाँहरू एकै ठाउँमा आइदिए हुन्थ्यो भन्नेहरू आइसकेका छन्। अब पनि देश बनेन भने विकल्प सोचौँला, तर 100मा हैन 50+ चाहिँ देश बन्छ भन्ने आम जनताको चाहिँ हैन एउटा आशा भरोसा भएका मान्छेहरू आएका छन्। त्यही भएर सबैजनाले चाहिँ यसपालि सचेत भएर राम्रो नेतालाई, राम्रो मान्छेलाई भोट हालेर चाहिँ हैन जिताउन जरुरी छ। हामी परदेश बस्नेहरूले त भोट हाल्न पाएनौँ, सरकारले चाहिँ यो सम्बन्धी प्रोसेस चाल्दै थियो तर पनि त्यो सफल हुन सकेन। अब भोलिका दिनमा हैन अर्को चुनावसम्म सायद सफल होला, युवाहरू आएर केही गरे भने। यस्तै हो, हामी परदेश बस्नेहरूले त भन्ने हो, सुझाव दिने हो हैन, सचेत गराउने हो, अरू त के नै गर्न सकिन्छ र। तर नेपालमा हुने भोटरहरूले चाहिँ यो कुरा बुझ्नु जरुरी छ। सबैजना सचेत भएर राम्रो नेता चुन्नु होला है त। साथीहरू म चाहिँ यतै छु है, चट्ट लाएर चाहिँ यतापट्टि बसिरहेको छु। बुकिङ आएको छैन अझै पनि ओभरमा हैन, वेटिङमै छु। यस्तै छ। अब बुकिङ भनेको चाहिँ नआइन्जेल वेटिङ गर्नु परिहाल्यो है। यतापट्टि सर र यो साइड चाहिँ मरुभूमि साइड छ है, सर देख्न सक्नुहुन्छ चट्ट यो मरुभूमि साइड छ। यतापट्टि म चाहिँ अब अगाडिपट्टि यता बिल्लाहरू छ, यतापट्टि बुकिङ आउँछ र म यहाँ बसिरहेको छु है। यस्तै छ गाइज यताको माहौल है। अब यी अँध्यारो अँध्यारो हुन लाग्यो, यताबाट घाम लगभग अस्ताउनै लाग्छ, यता देख्न सक्नुहुन्छ उहाँ छेकिएको छ सर। र चाहिँ अब चाहिँ भिडियो पनि लगभग इन्ड गर्नुपर्ने हुन्छ है। हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। भोलि फेरि म नयाँ भ्लग लिएर हजुरहरूसम्म आउने नै छु। तबसम्मको लागि जय नेपाल।